नमस्ते साथीहरू, के तपाई जीवन बीमा कम्पनीको अभिकर्ता हुनुहुन्छ र तपाईले अभिकर्ता तालिम लिएको 1-2 महिना भइसक्यो या 5-6 महिना भइसक्यो या 1-2 वर्ष भइसक्यो? तपाईले अभिकर्ता तालिम त लिनुभयो तर सोचेको जस्तो तपाईले कार्य गर्नु सक्नु भएन। तपाईको अन्य अभिकर्ता साथीहरू हरेक महिना महिना पोलिसी लिएर आउनुहुन्छ र तपाईलाई पोलिसी लाउने एकदमै गाह्रो भइसक्यो। साथीहरू, तपाई जुनसुकै जीवन बीमा कम्पनीको अभिकर्ता भए पनि आज यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। साथीहरू, अभिकर्ता क्षेत्रमा सफलता कसरी प्राप्त गर्ने, तपाई पनि हरेक महिना महिना बीमा कसरी लिएर आउने, त्यो सफलताको सूत्र के हो, त्यो सफलताको राज के हो, आज यो भिडियोको माध्यमबाट म तपाईलाई स्टेप बाई स्टेप, एउटा होइन, दुईटा होइन, तीनटा होइन, सातवटा सफलताको सूत्र बताउने गइरहेको छु साथीहरू, सातवटा। त्यो सातवटा सफलताको सूत्रलाई यदि तपाई फलोअप गर्नुहुन्छ, यदि तपाई अनुसरण गर्नुहुन्छ त तपाई पनि हरेक महिना महिना पोलिसी लिएर आउनुहुन्छ। यो मेरो ठोकुवा हो साथीहरू, यो मेरो लाइफको एक्सपिरियन्स हो। मार्केटिङ क्षेत्रमा एउटा मार्केटिङ गर्ने मानिसलाई के गाह्रो हुँदै रहेछन्, के समस्या फेस गर्नु पर्दै रहेछन्, सम्पूर्ण विवरण, कसरी मार्केटिङ गर्ने, कसरी कुन मानिससित डिल गर्ने र कसरी पोलिसीको बारेमा बीमा क्षेत्रमा एउटा अभिकर्ताको कर्तव्य के हुनुपर्छ, उहाँको भूमिका के हुनुपर्छ, सम्पूर्ण जानकारी म तपाईलाई आज यो भिडियोको माध्यमबाट दिने गइरहेको छु। प्लिज यो भिडियो अलिकति लामो हुन सक्छ तर तपाईको लागि एकदमै सहयोगी हुनेवाला छ। तपाईको लाइफको लागि यदि तपाई साँच्चै नै लामो समयसम्म अभिकर्ता क्षेत्रमा बसेर कार्य गर्न चाहनुहुन्छ, यदि तपाई प्रोफेसनल अभिकर्ता बन्नु चाहनुहुन्छ भने आज यो भिडियो तपाईको लागि मात्रै हो साथीहरू। साथीहरू, आज यो भिडियोको माध्यमबाट मार्केटिङ क्षेत्रमा सफलता कसरी प्राप्त गर्ने, बीमा क्षेत्रमा एउटा अभिकर्ताले कसरी सफलता प्राप्त गर्न सक्छ, आज स्टेप बाई स्टेप सातवटा सूत्र म तपाईलाई बताउने गइरहेको छु। यदि यो सातवटा सूत्रलाई तपाई फलोअप गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ तपाई आफ्नो कार्यमा, आफ्नो क्षेत्रमा, मार्केटिङ क्षेत्रमा अवश्य नै सफल हुनुहुन्छ। साथीहरू, मार्केटिङ क्षेत्रमा, अभिकर्ता क्षेत्रमा सफलता प्राप्त गर्नको लागि पहिलो जुन सूत्र छ त्यो हो रिमुभ हेजिटेसन। रिमुभ हेजिटेसन, जबसम्म कसैको मनभित्र हेजिटेसन छ, सङ्कोचको भावना छ, अलिकति उहाँलाई लाज जस्तो लाग्छ कि म जीवन बीमा कम्पनीको अभिकर्ता भइसके, मानिसहरूसित कसरी आफ्नो परिचय दिउँ। साथीहरू, जबसम्म हेजिटेसनको यो भावना भित्रबाट कम्प्लिट रूपमा रिमुभ हुँदैन तबसम्म तपाई मार्केटिङ गर्न सक्नुहुन्न। साथीहरू, दुनियाँले के भन्ला, समाजले के भन्ला, तपाईको साथीभाइहरूले के सोच्ला, यो चिन्ता तपाई नगर्नुहोस्। तपाईले तालिम लिनुभएको छ र एउटा अभिकर्ताको कर्तव्य के हुनु पर्यो, एउटा अभिकर्ताको कार्य कस्तो हुनुपर्छ, त्यसप्रति तपाईको ध्यान हुनु पर्यो साथीहरू। त्यसकारण साथीहरू, जबसम्म तपाईभित्र हेजिटेसन रहन्छ नि तबसम्म तपाई मार्केटिङ क्षेत्रमा कामै गर्नु सक्नुहुन्न। तपाईलाई लाज लाग्छ, तपाईलाई आफ्नो परिचय दिनेमा पनि अप्ठ्यारो लाग्छ कि म जीवन बीमा कम्पनीको अभिकर्ता हुँ भन्नेलाई।
त्यसकारण सबभन्दा पहिला सूत्र के हो? Remove your hesitation. हेजिटेसनलाई हटाउनुहोस् र प्रसन्नचित्त भएर, खुसी भएर, एकदम उत्साहको साथ, उमङ्गको साथ, जोशको साथ तपाई अभिकर्ता क्षेत्रमा, मार्केटिङ क्षेत्रमा तपाई कार्य गर्नुहोस्। आफ्नो हेजिटेसनलाई हटाइदिनुहोस्, रिमुभ गर्नुहोस्। हेर्नुहोस्, जब एक स्टेप तपाई अगाडि बढ्नुहुन्छ त्यसपछि नेक्स्ट दोस्रो स्टेप आउँछ। ओके फ्रेन्ड्स, दोस्रो स्टेप, दोस्रो सूत्र, मार्केटिङ क्षेत्रमा अभिकर्ताको रूपमा सफलता कसरी प्राप्त गर्ने दोस्रो महत्त्वपूर्ण सूत्र हो कम्प्लिट नलेज। साथीहरू, तपाई जुनसुकै कम्पनीमा कार्य गर्नुहुन्छ र त्यो कम्पनीको बारेमा तपाईलाई सम्पूर्ण जानकारी हुनु पर्यो। त्यो कम्पनीका हरेक प्रोडक्टको बारेमा तपाईलाई थाहा हुनु पर्यो। तपाई जुन जीवन बीमा कम्पनीमा काम गर्नुहुन्छ त्यो जीवन बीमा कम्पनीमा के के पोलिसीहरू छन् त्यो पोलिसीको बारेमा तपाईलाई जानकारी हुनु पर्यो। महत्त्वपूर्ण पोलिसीहरूको बारेमा पनि तपाईलाई ज्ञान हुनु पर्यो। कुन पोलिसीको टर्म एन्ड कन्डिसन के छ, कुन पोलिसीको कस्तो सेवा सुविधा छ र कुन उमेरको मानिसले यो पोलिसी लिन सक्छ, सम्पूर्ण जानकारी एउटा अभिकर्तालाई हुनै पर्छ। किनकि जबसम्म तपाईलाई नलेजै हुँदैन, ज्ञानै हुँदैन त कसको मार्केटिङ गर्नुहुन्छ, के को मार्केटिङ गर्नुहुन्छ? त तपाई जे चिजको मार्केटिङ गर्नुहुन्छ नि त्यसको बारेमा त तपाईलाई थाहा हुनु पर्यो नि, जानकारी हुनु पर्यो नि। विदाउट नलेज तपाई कसरी मार्केटिङ गर्न सक्नुहुन्छ? त्यसकारण साथीहरू, मार्केटिङ गर्नु अगाडि तपाई घरमा बसेर जीवन बीमा कम्पनीले जुन बुक दिएको हुन्छ, जो किताब दिएको हुन्छ, त्यो किताबलाई तपाई अध्ययन गर्नुहोस्। तपाईलाई कतै डाउट लाग्छ, कतै शङ्का लाग्छ, तपाई आफ्नो एजेन्सी म्यानेजरसित सम्पर्क गर्नुहोस्, तपाई आफ्नो ब्रान्च म्यानेजरसित सहयोग लिनुहोस् र उहाँलाई सोध्नुहोस् कि यो पोलिसीको टर्म एन्ड कन्डिसन के हो, सेवा सुविधा के हो र कुन उमेरको मानिसले यसलाई लिन सकिन्छ। त्यो जानकारी भएपछि बल्ल त तपाईलाई मार्केटिङ गर्ने सजिलो हुन्छ नि, तपाई ठोकुवाको साथ मार्केटिङ गर्न सक्नुहुन्छ नि। त मार्केटिङ गर्नु अगाडि तपाई कसको मार्केटिङ गर्न चाहनुहुन्छ, आफ्नो कम्पनीको बारेमा, कम्पनीको प्रोडक्टको बारेमा तपाईलाई सम्पूर्ण जानकारी हुनै पर्छ। ओके फ्रेन्ड्स, साथीहरू, सफलताको तेस्रो सूत्र हो पब्लिक रिलेसन अर्थात् जनसम्पर्क। यो एकदमै महत्त्वपूर्ण सूत्र हो, यो एकदमै महत्त्वपूर्ण स्टेप हो। यदि तपाई मार्केटिङ क्षेत्रमा सफलता प्राप्त गर्नु चाहनुहुन्छ भने जनसम्पर्क गर्नै पर्छ। साथीहरू, एउटा कुरा तपाईले के ख्याल राख्नुहोस् कि जनसम्पर्क 2-4 दिन या हप्ता 10 दिन, 1 महिना 2 महिना तपाईले जनसम्पर्क गर्नुभयो, त्यसपछि सेलारै बस्नुभयो र मार्केटिङ गर्नु भएन, त्यस्तो हुँदैन साथीहरू। जनसम्पर्क कन्टिन्यू गर्नुपर्छ। त तपाईले एउटा नियम बनाउनु पर्यो कि हरेक दिन कमसे कम 5 जनासित नयाँ नयाँ 5 जना मानिससित भेट वार्ता गर्ने, उहाँसित जनसम्पर्क गर्ने र आफ्नो पोलिसीको बारेमा, आफ्नो प्रोडक्टको बारेमा उहाँलाई जानकारी दिने र हरेक दिन 5 जनासित जनसम्पर्क गर्नै पर्छ। र गएको 5 जनासित जुन तपाईले जनसम्पर्क गर्नुभएको थियो उहाँहरूसित 10-12 दिनमा, हरेक 10-12 दिनमा या 15 दिनमा उहाँसित भेट वार्ता अवश्य गर्नुहोस्, उहाँसित अवश्य भेट्नुहोस्। क्लाइन्टले भन्न सक्छ कि सर म तपाईलाई फोन गरेर बोलाउँछु, बल्ल तपाई आउनुहोला। साथीहरू, क्लाइन्टले फोन कहिले पनि गर्दैन। एउटा कुरा तपाई के ख्याल राख्नुहोस्, क्लाइन्टले कहिले पनि फोन गर्दैन, अभिकर्तालाई आफै जानुपर्छ। त जुन 5 जनासित तपाईले पूर्व भेटिसक्नु भएको थियो त्यो 5 जनासित हप्ता 10 दिन, बढीमा 15 दिन, त्योभन्दा बढी नहोस् साथीहरू, त 15 दिनमा या 10-12 दिनमा त्यो क्लाइन्टसित स्योर भेट्नुहोस् र उहाँलाई भन्नुहोस् कि सर म यो बाटो हिँडिरहेको थिएँ, मनमा विचार आयो कि एकचोटि तपाईसित भेट गरौँ, तपाईसित कुराकानी गरोस्, के हाल खबर छ तपाईँको, त्यसकारण तपाईसित म भेट्न आएको। साथीहरू, जब तपाई मानिससित बारम्बार भेट्नुहुन्छ नि, त्यो मानिसलाई सम्झना हुन्छ, न त मानिस बिर्सिहाल्छन्। त जनसम्पर्क गर्ने बेलामा तपाईलाई एउटा कुरा अझै ख्याल राख्नु साथीहरू, यदि तपाई कुनै क्लाइन्टसित कुराकानी गर्नुहुन्छ नि त तपाईको फेसमा स्माइल हुनु पर्यो, तपाईको फेसमा मुस्कान हुनु पर्यो। स्माइलको साथ, मुस्कानको साथ तपाई जब कसैसित कुराकानी गर्नुहुन्छ नि, एकदम डिटेल, एकदम आत्मविश्वासको साथ, एकदम उत्साहको साथ जब तपाई कसैसित कुराकानी गर्नुहुन्छ नि त तपाईको कुरामा, तपाईको शब्दमा बल हुन्छ र तपाईको शब्दले त्यो क्लाइन्टलाई अवश्य प्रभावित पार्छ। त त्यसकारण सफलताको तेस्रो जुन सिँढी हो, महत्त्वपूर्ण सिँढी हो, त्यो हो पब्लिक रिलेसन, जनसम्पर्क। ओके फ्रेन्ड्स, साथीहरू, चौथो सूत्र अभिकर्ता क्षेत्रमा अगाडि कसरी बढ्ने, चौथो सूत्र के हो साथीहरू? अब तपाईको हातमा एउटा कापी हुनु पर्यो, कापी तपाईको हातमा एउटा कापी हुनु पर्यो र यो कापीमा जब तपाई हरेक दिन 5-5 जनासित सम्पर्क गर्नुहुन्छ नि त त्यो 5 जनाको नाम तपाई आफ्नो यो कापीमा लेख्नुहोस्। उहाँको नाम, उहाँको ठेगाना, उहाँले के काम गर्नुहुन्छ र उहाँको कन्ट्याक्ट नम्बर। एक दिनमा तपाई 5 जनासित सम्पर्क गर्नुहुन्छ, महिनामा कतिजना भयो? 150 जना। 2 महिनामा कतिजना भयो? 300 जना। त्यसकारण यदि तपाई कापीमा लेख्नुहुन्न भने तपाई बिर्सिनुहुन्छ। कुनै कुनै क्लाइन्टले यो पनि भन्न सक्छ कि सर एक हप्तापछि आउनु, म जीवन बिमा गरिदिन्छु। कसैले भन्नुहुन्छ पर्सि आउनुहोस्, म जीवन बिमा गरिदिन्छु। कसैले भन्नुहुन्छ एक महिनापछि नेक्स्ट मन्थ म बिमा गरिदिन्छु। र कसले भनेको थियो, कुन क्लाइन्टले भनेको थियो, कताको क्लाइन्टले भनेको थियो, यो सम्झना दिमागमा त हुँदैन नि। दिनको 5 जना, महिनाको 150 जना, त वर्षको कति भयो? 365 दिनको 1825 भयो। 1825 तपाई क्लाइन्टसित नभेटे पनि घटीमा 1400 या 1500 सम्म त तपाई भेट्न सक्नुहुन्छ नि वर्षमा। र वो सबैको नाम तपाई एउटा कापीमा लेख्नुहोस्। तपाई एउटा कापीमा लेख्नुहोस्, उहाँको कन्ट्याक्ट नम्बर, उहाँको ठेगाना, के काम गर्नुहुन्छ सबै लेख्नुहोस्। र यसले के हुन्छ, तपाईलाई सम्झना हुन्छ कि कुन क्लाइन्टसित म भेटिसके, कुन क्लाइन्टसित म कुराकानी गरिसके। त मार्केटिङ क्षेत्रमा के हुनु पर्यो, तपाईसित एउटा कपी हुनु पर्यो या एउटा डायरी हुनु पर्यो। त्यो डायरीमा क्लाइन्टको नाम अवश्य लेख्नुहोस्। ओके फ्रेन्ड्स, साथीहरू, पाँचौं सूत्र जुन म तपाईलाई बताउन गइरहेको छु यो एकदमै महत्त्वपूर्ण छ। अभिकर्ताको मार्केटिङ क्षेत्रमा यो पाँचवटा जुन सूत्र छ यो एकदमै एकदमै महत्त्वपूर्ण छ। यसमा के गर्नुपर्छ, नेभर क्रिटिसाइज एनिवन। एउटा मार्केटिङ स्टाफलाई यस कुरामा ख्याल राख्नै पर्छ कि उहाँले बिर्सेर पनि कसैको पनि क्रिटिसाइज नगर्नु होला। कसैको पनि, कुनै अन्य मार्केटिङ स्टाफले, अन्य कम्पनीका मार्केटिङका मानिसले तपाईको कम्पनीको या तपाईको बारेमा क्रिटिसाइज गरोस्, निन्दा गरोस्, आलोचना गरोस्, तर तपाई त्यसको टेन्सन नलिनुहोस्। अरूलाई गर्न दिनुहोस् तर तपाई नगर्नुहोस्। किनकि साथीहरू, जुन मानिसले जसको बानी भइसकेका छन् कि हरेक मानिसको क्रिटिसाइज गर्ने, निन्दा गर्ने, आलोचना गर्ने, त्यस्तो मानिसलाई कसैले पनि मन पराउँदैन साथीहरू। त यदि तपाई मार्केटिङ क्षेत्रमा आफ्नो व्यक्तित्वलाई बढाउन चाहनुहुन्छ, आफ्नो पोजलाई, आफ्नो सम्मानलाई राख्नु चाहनुहुन्छ, त तपाईको सम्मान तब हुन्छ जब तपाई कसैको प्रशंसा गर्नुहुन्छ। तपाईको निन्दा गर्ने मानिसको, तपाईको कम्पनीको आलोचना गर्ने मानिसको पनि तपाई उहाँको प्रशंसा नै गर्नुहोस्, क्रिटिसाइज नगर्नु साथीहरू, यो एउटा बाधक हुन्छ। त त्यसकारण साथीहरू यस कुरामा पनि तपाईलाई ध्यान राख्नु पर्यो कि never criticize anyone in your life. Okay friends, साथीहरू, छठो सूत्र, अभिकर्ता क्षेत्रमा सफलता कसरी प्राप्त गर्ने, म तपाईलाई एउटा महत्त्वपूर्ण जुन छठो जुन स्टेप छ, सूत्र छ, म तपाईलाई बताउन गइरहेको छु। Don't be angry. यहाँ आएर धेरै अभिकर्ताहरू तल बस्नुहुन्छ, यहाँ आएर, यहाँ यो स्टेपमा आएर उहाँ अगाडि बढ्न सक्नुहुन्न। मानौ कुनै अभिकर्ताले तालिम लिनुभयो र तालिम लिइसकेपछि त्यो अभिकर्ताको मनमा एउटा सपना पनि छ, उत्साह पनि छ कि मैले अभिकर्ताको तालिम लिएँ, अब म जीवन बिमा गराउँछु, मेरो जतिको पनि चिनजानको मानिसहरू छ, आफन्तहरू छ, साथीभाइहरू छ, सबैलाई म भन्छु कि मसित जीवन बिमा गराउनु। यो सोचेर मानिसले अभिकर्ता तालिम लिन्छ र तालिम लिइसके पश्चात जब त्यो अभिकर्ताले आफ्ना निकटका साथीभाइहरूसित या रिश्तेदारहरूसित जीवन बिमाको कुरा गर्नुहुन्छ नि, त्यो बेला उहाँको क्लाइन्टहरूले, उहाँको चिनेका मानिसहरूले के भन्नुहुन्छ कि सर मैले त जीवन बिमा पहिले नै गरिसकेँ। त्यो अभिकर्ता अन्य ठाउँमा जान्छ, त्यहाँ पनि भन्छ मैले जीवन बिमा गरिसकेँ। र कसै कसैले भन्नुहुन्छ ल म अर्को महिना जीवन बिमा गर्छु। त अभिकर्तालाई एउटा आश हुन्छ, ल अर्को महिना त पोलिसी त पाइयो। त यहाँ के हुन्छ, बाइचान्स अर्को महिना त्यो क्लाइन्टले बिमा गरेन, कुनै कारणवश हुनसक्छ, आर्थिक समस्या पनि आउन सक्छ, उहाँसित पैसा छैन, बिमा गर्नु भएन। त क्लाइन्ट त्यसको घरमा जानुहुन्छ, ल सर बिमा गर्नुहोस्, त क्लाइन्टले मना गरिदिनुहुन्छ। त्यो अवस्थामा पनि तपाईँको एउटा कर्तव्य हो, तपाईँको एउटा दायित्व हो कि तपाईँ नरिसाउनुहोस्। यदि क्लाइन्टले जीवन बिमा गरेन भने तपाईँ नरिसाउनुहोस् र त्यो क्लाइन्टलाई भन्नुहोस्, ल सर जुन बेला तपाईँलाई पोसिबल हुन्छ त्यो बेला तपाईँ जीवन बिमा गर्नुहोस्, मलाई सम्झना गर्नुहोस्। र अर्को कुरा के छ साथीहरू, मानौ तपाईँका चिनेका एकदम निकटका कुनै साथीले तपाईँले पहिलेदेखि नै भनेर राख्नु भएको थियो कि मसित जीवन बिमा गर्नु, तर त्यो साथीले अरूसित जीवन बिमा गर्यो, उहाँको सम्झना आएन कि तपाईँसित जीवन बिमा गर्नु छ र त्यो क्लाइन्टले अरूसित जीवन बिमा गर्यो। जब तपाईँलाई यो कुरा थाहा हुन्छ कि मेरो एकदम निकटका साथीले अरूसित जीवन बिमा गर्यो, त त्यो कन्डिसनमा पनि तपाईँ नरिसाउनु साथीहरू, उहाँलाई कङ्ग्रेचुलेसन दिनुहोस्, उहाँलाई बधाई दिनुहोस्, ल सर तपाईँलाई बधाई छ, तपाईँले जोसित भए पनि जीवन बिमा त गर्नुभयो नि, र यो जीवन बिमाले तपाईँको भविष्यलाई उज्जवल पार्छ। जीवन बिमा बचत मात्र होइन, तपाईँको सम्पूर्ण परिवारको सुरक्षा कवच पनि हो। र उहाँलाई भन्नुहोस् कि सर तपाईँले जीवन बिमा गर्नुभयो, तपाईँ बधाईको पात्र हुनुहुन्छ, सर तपाईँलाई भविष्यमा बिमा सम्बन्धी केही अप्ठ्यारो पऱ्यो भने, केही डाउट लाग्यो भने, केही शङ्का लाग्यो भने, केही सहयोग चाहियो भने मलाई सम्झना गर्नुहोस्, म तपाईँको सहयोग गर्न हमेसा तयार छु। जब यो कुरा तपाईँ भन्नुहुन्छ नि, त्यो क्लाइन्ट पनि सोच्नुहुन्छ, ओहो मैले जोसित जीवन बिमा गरेँ उहाँले त केही भन्नु भएन कि भोलि के समस्या आउँछ भने मलाई सम्झना गर्नुहोस्, म तपाईँको सहयोग गर्छु। र जोसित मैले जीवन बिमा गरेन उहाँले भन्नुहुन्छ कि म तपाईँको हरेक क्षेत्रमा सहयोग गर्छु। आखिर क्लाइन्टको मनमा परिवर्तन हुन्छ नि। मानौ त्यो क्लाइन्टले आफ्नो बालबालिकाको जीवन बिमा अरू अभिकर्तासँग गर्यो, र जब तपाईको यस्तो मिठो बानी, यस्तो मिठो व्यवहार जब क्लाइन्टले हेर्छ नि, त्यो क्लाइन्टले भविष्यमा जब आफ्नो बिमा गराउने पालो आउँछ नि, आफ्नो या आफ्नो श्रीमतीको दुवैजनाको, त तपाईलाई नै फोन गरेर बोलाउनुहुन्छ। र तपाई एउटा कुरा के ख्याल राख्नुहोस्, मानौ तपाईलाई थाहा भइसक्यो कुनै क्लाइन्टले आफ्नो बालबच्चाको जीवन बिमा अरू अभिकर्तासँग गर्यो, तर उहाँले आफ्नो गर्नु भएको छैन, आफ्नो श्रीमतीको गर्नु भएको छैन, त्यो कन्डिसनमा पनि उहाँलाई बधाई त दिनुहोस्, तपाईँले बाल बालिकाको जीवन बिमा गर्नुभयो, तर उहाँलाई यो नभन्नुहोस् कि तपाईँ आफ्नो जीवन बिमा मसित गर्नुहोस्, नभन्नुहोस् यो कुरा। तपाईँ उहाँसित भेटघाट गरिराख्नुहोस्, उहाँसित सम्पर्क गरिराख्नुहोस्, हप्ता 10 दिनमा उहाँको घर गइराख्नुहोस् र उहाँलाई भन्नुहोस्, सर बिमा सम्बन्धी केही गाह्रो पऱ्यो भने, बच्चाको बिमा गर्नुभयो, केही सहयोग चाहियो भने, केही कुरा बुझ्नु भएन भने म तपाईँको सहायता गर्न तयार छु। त जब तपाईँ यो कुरा गर्नुहुन्छ नि, त भोलि त्यो क्लाइन्टले आफ्नो जीवन बिमा गर्ने बेलामा, आफ्नो श्रीमतीको जीवन बिमा गर्ने बेलामा तपाईलाई नै इन्भाइट गरिन्छ, तपाईलाई नै बोलाउनुहुन्छ। त्यसकारण साथीहरू यो कुरा ख्याल राख्नुहोस् कि रिसाउने जुन बानी छ त्यो हटाइदिनुहोस्, त्यो हटाइदिनुहोस्। साथीहरू दुई चार जनाले तपाईको एकदम चिनेका साथी जसले भन्नुभएको थियो कि म तपाईसित जीवन बिमा गर्छु, तर अरूसित उहाँले जीवन बिमा गर्नुभयो, त्यो कन्डिसनमा पनि तपाई नरिसाउनुहोस्, तपाई अगाडि बढ्नुहोस्, उहाँलाई बधाई दिनुहोस्, धन्यवाद दिनुहोस्, तपाई अगाडि बढ्नुहोस्। दुई चार जनाले जीवन बिमा नगरे पनि तपाईको केही नोक्सान हुँदैन साथीहरू, किनकि नेपालको जनसङ्ख्या 4 करोड छन्, 4 करोड मानिस अझै छन्। दुई चार जनाले नगरे नगरोस्, 4 करोड छ नि, अझै छ नि मानिससित, उहाँसित सम्पर्क गर्नुहोस् न। अरू मानिसलाई तपाईँ बिमाको बारेमा सम्झाउनुहोस् न, आफ्नो प्रोडक्टको बारेमा, आफ्नो पोलिसीको बारेमा उहाँलाई सम्झाउनुहोस् न। हरेस नखानुहोस्, नआत्तिनुहोस् साथीहरू। र जब तपाईँले यो बिहेभ, यो व्यवहार आफ्नो लाइफमा अनुसरण गर्नुहुन्छ नि, तपाईँ सदैव बिमा पाए पनि खुसी हुनुहुन्छ, नपाए पनि खुसी हुनुहुन्छ। तर तपाईँले आफ्नो कार्यलाई छोड्नु भएको छैन भने त तपाईँलाई अगाडि बढ्नेमा कसैले पनि छेक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। ओके फ्रेन्ड्स, साथीहरू, अन्तिम सूत्र, सातौं सूत्र जुन छ त्यो पनि एकदमै महत्त्वपूर्ण छ। सातौं सूत्र के छ? त्यो हो पेसेन्स, धैर्यता। साथीहरू, आज मानिसमा धैर्यता छैन, एकदम छैन। जबसम्म लाइफमा धैर्यता हुँदैन नि, तबसम्म मानिसले सफलता प्राप्त गर्नै सक्दैन। साथीहरू, जीवन बीमा मार्केटिङको क्षेत्र यस्तो क्षेत्र हो नि, यसमा पेसेन्स हुनै पर्छ एउटा अभिकर्तालाई। मानौ तपाईले तालिम लिनुभयो र तपाईले आफ्नो चिनेका मानिसहरूसित भन्नुभयो कि मसित जीवन बीमा गराउनुहोस्, आफ्नो नातागोताहरूलाई, रिश्तेदारलाई तपाईले भन्नुभयो मसित जीवन बीमा गराउनुहोस्। साथीहरू, के कसैले, कुनै अभिकर्ताले भन्ने बित्तिकै नि कसैले जीवन बीमा गर्छ? अभिकर्ताले जब भन्नुहुन्छ कि तपाई जीवन बीमा गराउनुहोस्, के भन्ने बित्तिकै नै कसैले जीवन बीमा गर्छ? गर्दैन साथीहरू, गर्दै गर्दैन। किनकि क्लाइन्टको लाइफमा पनि धेरै समस्याहरू हुन्छन्, उहाँसित आर्थिक प्रब्लम पनि हुनसक्छ, या त क्लाइन्टले जीवन बीमाको बारेमा राम्रोसित नबुझेको हुनसक्छ, त्यो क्लाइन्टलाई बीमाको बारेमा सम्झाउनु। अब घरमा जाने बित्तिकै नै कि मसित बीमा गर्नुहोस्, कसले बीमा गर्छ? कसैले गर्दैन। त्यसकारण पेसेन्स हुनुपर्छ। त मैले सुरुमा भनिसकेँ कि तपाई आफ्नो भित्रबाट जब हेजिटेसनलाई हटाउनुहुन्छ र एकदम निडरताको साथ, पुरै आत्मविश्वासको साथ, जोसको साथ तपाई जनसम्पर्क गर्नुहुन्छ नि, र तपाईले हरेक जनसम्पर्क गरेको मानिसको एउटा लिस्ट बनाउनुहुन्छ र तपाईको फेसमा सदैव स्माइल हुन्छ, तपाईको कुराकानी, तपाईको बिहेभ एकदम मर्यादित पूर्वक हुन्छ नि। त साथीहरू, तपाई कार्य गर्दै जानुस्, तपाई कार्य गर्दै जानुस्। मानिसले बिमा गरोस् या नगरोस्, साथीहरू, तपाई यदि फल प्राप्त गर्न चाहनुहुन्छ नि त सबभन्दा पहिला तपाईलाई एउटा बिरुवा, कुनै बोटको बिरुवा लिएर आउनुहुन्छ। तपाईलाई आँप चाहियो, म्याङ्गो चाहियो, त नर्सरीबाट तपाई बिरुवा लिएर आउनुहुन्छ, त्यसलाई लगाउनुहुन्छ, त्यसलाई कति संरक्षण गर्नुहुन्छ। बेला बेलामा मल चाहिन्छ, पानी चाहिन्छ, कीटनाशक औषधिहरू चाहिन्छ, कति पेसेन्स गर्नु पर्यो, कति टाइम लाग्छ, बल्ल त तपाई यानि कि आँप खानु पाउनुहुन्छ नि। त्यसकारण साथीहरू, मार्केटिङ क्षेत्रमा पनि यस्तै हो। भन्ने बित्तिकै नै कसैले पनि जीवन बिमा गर्दैन। तपाईभित्र पेसेन्स हुनु पर्यो। सबभन्दा पहिला तपाई जनसम्पर्क गर्नुहोस्, मानिससित भेटघाट गर्नुहोस्, मानिसलाई आफ्नो प्रोडक्टको बारेमा, आफ्नो पोलिसीको बारेमा सम्झाउनुहोस्, जीवन बिमाको बारेमा सम्झाउनुहोस् कि जीवन बिमा के हो, जीवन बिमा गरेपछि तपाईलाई के फाइदा हुन्छ, तपाईको परिवारलाई के फाइदा हुन्छ र तपाईले यदि जीवन बिमा गर्नु भएन भने तपाईलाई कति नोक्सान हुन्छ, तपाईको परिवारलाई के आर्थिक प्रब्लम बेहोर्नु पर्छ, सम्झाउनुहोस् बिमाको बारेमा। बल्ल जब तपाई बिमाको बारेमा सम्पूर्ण जानकारी दिनुहुन्छ नि, बल्ल कसैसित कुरा गर्नुहोस् कि जीवन बिमा गर्नुहोस् भनेर। त पेसेन्स हुनु पर्यो, धैर्य हुनु पर्यो। यदि धैर्य छैन र बिचैमा त्यो कार्य छोडेर जानुहुन्छ त नोक्सान कसको हुन्छ? नोक्सान त आफ्नै हुन्छ नि। त त्यसकारण साथीहरू, जीवन बिमामा अभिकर्ता क्षेत्रमा यदि तपाई सफलता प्राप्त गर्न चाहनुहुन्छ त तपाईभित्र पेसेन्स हुनु पर्यो, कन्टिन्यू काम गर्नु पर्यो। म तपाईलाई एउटा सटिक उदाहरण दिन्छु साथीहरू। एउटा मामुली कम पढे लेखेका, अक्षर मात्रै चिनेका मानिसले चिया पसल खोल्छ, चिया पसल, र त्यो मानिसले के हप्ता 10 दिन या 1-2 महिना मात्रै चिया पसल खोल्छ त्यो मानिसले? होइन, 12 मासी त्यो मानिसले चिया पसल खोल्छ। हरेक दिन ठिक्क टाइममा आफ्नो पसलमा जान्छ, चिया पसल खोल्छ। साथीहरू, चाहे जति गर्मी होस्, घाम होस्, चिसो होस्, जाडो होस्, हुरी बतास होस्, पानी परोस्, असिना परोस्, त्यो मानिसले आफ्नो चिया पसल कहिले पनि बन्द गर्दैन। दैनिक खोल्छ, दिनहुँ खोल्छन्। र हुरी बतासको बेलामा, पानी परेको बेलामा उहाँको पसलमा त झन बढी ग्राहक आउनुहुन्छ, चिसोको बेलामा झन बढी ग्राहक आउनुहुन्छ। साथीहरू, जब एउटा अक्षर चिनेका कम पढे लेखेका मानिस आफ्नो कार्यबाट पछि हट्दैन, उहाँलाई यो चिन्ता छैन कि आज ग्राहक आउँछ कि आउँदैन। उहाँले के सोच्नुहुन्छ कि मलाई पसल खोल्नु छ, मलाई पसलमा बस्नु छ। जब त्यो मानिस पसल खोल्छ, पसलमा बस्छ, त ग्राहक आफै आउँछ। हामी तपाई त एउटा पढे लेखेका हुने, हामी तपाई त डिग्री होल्डर हुने, तर यहाँ आएर पनि यदि हाम्रो भित्र पेसेन्स छैन, 2-4 दिन, हप्ता 10 दिन, 10-15 दिन, 1 महिना 2 महिना मार्केटिङ गर्यो, मानिसहरूलाई भन्यो कि जीवन बिमा गर्नुहोस् र मानिसहरूले जीवन बिमा गर्ने मानेन भने तपाईभित्र जुन छ नि पेसेन्स, त्यो हराउँछ। तपाईको धैर्यले काम गर्दैन, तपाई आत्तिनुहुन्छ र आत्तिएर तपाई आफ्नो मार्केटिङ क्षेत्रलाई छोडिदिनुहुन्छ। त नोक्सान कसको हुन्छ? तपाईको हुन्छ। तपाईको अन्य अभिकर्ता साथीहरू हरेक महिना महिना पोलिसी लिएर आउनुहुन्छ र तपाई सक्नुहुन्न। किन? कारण यो छ कि तपाईभित्र पेसेन्स छैन, तपाई कन्टिन्यू काम गर्नुहुन्न। 2-4 दिन, हप्ता 10 दिन गर्नुहुन्छ कन्टिन्यू, त्यसपछि 2-4 महिना सिलाउनुहुन्छ, बस्नुहुन्छ। यसरी हुँदैन साथीहरू, कन्टिन्यू वर्क गर्नु पर्यो, कन्टिन्यू। यो छोडिदिनुहोस् कि आज मलाई बिमा मिल्छ कि मिल्दैन, यो महिनामा मलाई पोलिसी मिल्छ कि मिल्दैन, यो सोच्न तपाई छोडिदिनुहोस्। तपाई आफ्नो कार्य गर्दै जानुहोस्। श्रीमद् भागवत गीताको एउटा श्लोक तपाईले याद राख्नुहोस् कि कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन। तपाई कार्य गर्दै जानुहोस्, फल औषधि प्राप्त हुनेछ। Okay friends, next time.